भनेको टाइममा सुरु गर्न नसके पनि भनेकै टाइममा सक्ने गरी यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सन्तोष कुमार दाहालज्यू, जसले यो किताबलाई एकदम राम्रो सुन्दर कलेबर दिनुभएको छ, अहिले पनि यहाँ एकदम प्रविधिमा लागिरहनु भएको छ, झन्डै झन्डै यो स्टिकर पनि बनाउनु भयो, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। यो कार्यक्रम एकदम छोटो मिठो हुन्छ भन्ने कुरा चाहिँ यही आसन ग्रहणबाट पनि थाहा भइसक्यो। हाम्रो आसन ग्रहणको कार्यक्रमलाई म अहिले यहीँ स्थगित गर्दै यो पुस्तक लोकार्पण हुनुभन्दा अगाडि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मैले एक दुई शब्दले स्वागत त अघि भनिसकेँ, यसलाई अलि औपचारिक रूपमा स्वागत मन्तव्य राखिदिनु हुनको लागि म सन्तोष दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हामीले 3:30 बजे भनिए तापनि समय उहाँले भन्नुभएको जस्तै हुँदैछ। लामो कुरा नराखिकन अनिल कार्कीद्वारा लिखित मिथकको हकदावी उपन्यास लोकार्पण कार्यक्रममा उपस्थित हुने आदरणीय महानुभावहरू, प्रमुख अतिथि, पुस्तकमाथि आफ्ना टिप्पणी राख्नुहुने उपस्थित लगायत यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण लेखक, साहित्यकार लगायत अग्रज महानुभावहरूमा यस मिथकको हकदावी पुस्तक अध्ययन गरेर यहाँहरूले यसको बारेमा टिप्पणी गर्नुहुनेछ, सल्लाह सुझाव दिनुहुनेछ भनेर भन्दै सम्पूर्णमा स्वागत गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद एसकेडी सन्तोष कुमार दाहालज्यूलाई। हिजोसम्म उहाँको व्यक्तिगत सम्पत्ति थियो, हिजोसम्म प्रभावको बारेमा हामी त्यसै किसिमले बहसहरू गर्छौँ। यो लेखक चाहिँ आजबाट सार्वजनिक, किन हिजोसम्म उहाँलाई हामी चाहिँ चिन्दैनथ्यौँ, लेखकको रूपमा चिन्दैनथ्यौँ कि अरू नै किताबको लेखकको रूपमा चिन्थ्यौँ होला। आजबाट चाहिँ हामी यो मिथकको हकदावी भन्ने किताबको लेखकको रूपमा उहाँलाई चिन्छौँ। आजबाट सार्वजनिक व्यक्तित्व हुनुभयो। यो किताबमाथि कसैले प्रश्न गरेको खण्डमा उहाँले नरिसाइकन मैले यस कारणले यो फेरि मैले बोले जस्तो हुन्छ। फेरि किताबमाथि समीक्षकज्यू हुनुहुन्छ, आज यो किताबमाथि उहाँले पुस्तक, त्यो हुनाले यसमा अलिकति यो हामी टुक्रो काटेर
विमोचित कृति मिथकको हकदावीका लेखकज्यू लगायत यहाँ उपस्थित हुनुभएका यहाँहरू सबैमा हार्दिक नमस्कार। कस्तो मैले एकछिन नबोली बस्दाखेरि पनि सुनसान जस्तो हुँदो रहेछ। हुन त हामी कम पनि छौँ तर महत्त्वपूर्ण छौँ भन्ने लागिरहेछ, किनभने लसुन किन्नलाई भिड हुने हो, सुन किन्नलाई मान्छेको खासै त्यस्तो भिड हुँदैन। हामी जति छौँ यो कृतिप्रति र लेखकप्रति श्रद्धा र अनुरागका साथ यहाँ उपस्थित भएका छौँ भन्ने हामीले सबैले महसुस गरेका छौँ। म अब कृतितर्फ जाँदैछु। यो पुस्तक मैले अस्ति साँझ 7:30 बजेतिर प्राप्त गरेँ र लेखकलाई मैले चिनेको थिइनँ। प्रकाशकज्यूले यो पुस्तक पढ्नुहोस् भनेर दिनुभयो। त्यसपछि अस्ति त राति भइहाल्यो, हिजो र आज अघि 2 बजीसम्मको समय भित्रबाट केही समय निकालेर मैले पुस्तक सुरुदेखि अन्त्यसम्म पढेँ। मलाई के लाग्यो भने मिथकका विषयमा धेरै कुराहरू भएका छन्। मिथकको आफ्नै उचाइ र गरिमा पनि छ। त्यो एउटा श्रुति परम्परा मात्रै नभएर आम हामी नेपालीहरूको जीवन जनजीवनसँग जोडिने विषय पनि हो। एक पुस्ताबाट अर्को पुस्तामा रूपान्तरण हुँदै हामी त्यो मिथको सिलसिलाहरूलाई लिएर बोकेर आइरहेका छौँ। त्यस कारणले गर्दा प्रत्येक समाजसँग आफ्नो सांस्कृतिक मिथकहरू जोडिएरै रहेका हुन्छन् र मान्छे एक्लै छ भने पनि समाजको प्राणी भएको हुनाले त्यस समाजका सांस्कृतिक अवयवहरू व्यक्तिसँगै आउँछ र त्यही भित्रको एउटा सुन्दरतम पक्ष मिथ हो र मिथलाई आख्यानीकरण गरेर लेखिएको यो उपन्यास हो। शीर्षकबाटै थाहा हुन्छ, मिथकको हकदार।
यसमा एउटा रोचक प्रसङ्ग चाहिँ के छ त भन्दाखेरि, सबै मैले कथा यस्तो छ भनेर फर्स्टदेखि लास्टसम्मको प्लट त यहाँ भन्ने कुरा पनि भएन, त्यसको औचित्य पनि छैन। यहाँहरू सबैले आफैले किताब पढिसकेपछि महसुस गर्ने कुरा हो। यद्यपि दुई चारवटा कुराहरू चाहिँ मैले यो औपन्यासिक दृष्टिकोणबाट हेरेर अभिव्यक्त गर्नुपर्ने हुन्छ। सर्वप्रथम यहाँ केही खण्डहरू छन् उपशीर्षक सहितका। हकदावीबाट सुरु हुँदै गएर पुलिस थाना हुँदै त्यसपछि गएर त्यो निश्चित एउटा समिति बनेर त्यो समितिको छलफल र पात्र स्वयंले आफूलाई एउटा स्वयं कल्पनामा समेत लगेर त्यो प्राप्तिका लागि गरेका सङ्घर्षहरू र हामीले अदृश्य शक्तिका रूपमा मान्दै गरेको भैरवसँगको त्यो नाटकीय कुराकानी, त्यसबाट प्राप्त हुने एउटा दैविक ऊर्जा जस्ता कुराहरूले उपन्यासलाई साँच्चीकै रोचक पठनीय बनाएको छ। र कुनै पनि पाठकले यो उपन्यासलाई सुरु गरिसकेपछि बिचतिरै छोड्न उसको मनले मान्दैन, किनकि अब के होला, अब के होला भन्ने त्यो किसिमको कुतूहलता चाहिँ उपन्यासले जगाइरहन्छ। अन्तिमको पटाक्षेप पनि यति सुन्दर ढङ्गले अभिव्यक्त भएको छ कि त्यसलाई लेखनकै मैले क्लाइमेक्स मानेको छु। जब क्यारेक्टर स्वदेशबाट फेरि विदेश आफूलो लामो कालखण्ड जहाँ व्यतीत गरिरहनु भएको थियो, अमेरिका भनिएको छ, त्यहाँ जाने क्रममा पनि उहाँबाट अभिव्यक्त भएको एउटा धारणाले के गर्छ त भन्दाखेरि, अब म यो हकदावीका लागि नआउने भए पनि यो पर्वको निरन्तरताको लागि चाहिँ म प्रत्येक वर्ष यहाँ आउँछु भन्ने जस्तो सन्दर्भले के गर्छ भने हाम्रो समाज, हाम्रो प्रकृति र हाम्रो संस्कृतिको त्रिकोणात्मक सम्बन्ध जुन छ त्यो चाहिँ हामी नेपालीहरूको नसा नसामा युग युगसम्म बाँचिरहन्छ भन्ने एउटा सार्थक र ओजपूर्ण सन्देश पनि यो हो जस्तो मैले महसुस गरेको छु। यसमा जसरी हामी उपन्यासमा एउटा एक्सपोज गर्छौँ, क्यारेक्टरलाई एक्सपोज गर्छौँ, सिनारियोलाई एक्सपोज गर्छौँ, घटनाक्रमहरूलाई एक्सपोज गर्छौँ, त्यो एक्सपोज गर्ने क्रम भनेको चाहिँ मच्छिन्द्रनाथको रथयात्राको क्रम हो। त्यो रथयात्राको क्रममा जसरी एउटा कोही अमुक पात्रले आएर आफ्नो हकदारी पेश गरिरहेको छ, यो चाहिँ यो उपन्यासको पहिलो एक्सपोजिसन हो भने प्रहरी चौकीमा गएर त्यो बयानका सन्दर्भहरूबाट अगाडि बढ्नु भनेको चाहिँ मैले त्यसलाई एउटा इन्साइटिङ इन्सिडेन्ट्स जस्तो मानेको छु यो उपन्यासमा। त्यहाँबाट नै घटनाक्रमहरू निरन्तर अघि बढिरहेका हुन्छन् र उपन्यासमा एउटा राइजिङ एक्सनको सुरुवात हुन्छ, उकालो लाग्छ, घटनाक्रमहरूको त्यो तीव्रता बढ्दै बढ्दै जान्छ। त्यसै क्रममा चाहिँ आज एक दिन साँझ पर्यो, फेरि भोलि आएर त्यो सम्बन्धी कुरा गर्ने, 10 बजे पुग्नुपर्नेछ, 8 बजे जो 5-7 मिनटको बाटोमा 2 घन्टा पहिला नै लेखक जानुबाट पनि के बुझिन्छ भने त्यो हुटहुटी जसरी क्यारेक्टरले निर्वाह गरिरहेछ आख्यानको माध्यमबाट, त्यसरी नै हामी पढ्दै जाँदा पाठकहरूमा पनि अब के हुन्छ त भन्ने खालको त्यो हुटहुटीको त्यो स्पिड चाहिँ यो साउथ इन्डियन सिनेमाहरूको स्पिड बढे जस्तो गरी आइरहन्छ। त्यसैले पनि पाठकहरूले यो उपन्यासलाई समाइसकेपछि छोड्नुहुन्न जस्तो मलाई लाग्छ। अब यो क्रम निरन्तर बढ्दै जाने क्रममा हामी त भन्छौँ, हाम्रो मानवीय स्वभावले के भन्छ भने मान्छे मान्छे बिचको साक्षात्कार, मान्छे मान्छे बिचको चेतना, मान्छे मान्छेको कोसिस गरिरहेका हुन्छौँ। यद्यपि यहाँ सँगसँगै के गरिएको छ भने यो माटोसँग संवाद हुने, कछुवासँग संवाद हुने, अदृश्य शक्ति परमेश्वरसँग, भैरवसँग संवाद हुने र प्रत्येक इँट इँटमा संवाद हुने देखाइसकेपछि यहाँका रुखपात, बुटा बुट्यान, छाँगा छहरा, नदी ताल तलैया, झरनाहरू यी सबै हाम्रा मानवीय मूल्यका अवयवहरू हुन् भन्ने कुरालाई बडो रोचक ढङ्गले यहाँ आख्यानीकरण गरिएको छ। र यसरी त्यो राइजिङ एक्सनबाट जब अगाडि बढिरहेको हुन्छ, एउटा प्लट सकिन सकिन लागे जस्तो हामीले महसुस पनि गर्छौँ। त्यो हुँदै जाँदाखेरि फेरि अर्को चाहिँ युटर्न लिन्छ। युटर्न कसरी लिन्छ त भन्दाखेरि तपाईँको अब यो सिलसिला त हुँदै हुँदै गयो, अब त्यसपछि गएर हामी संवाद गर्ने भनेर चाहिँ सरकार समक्ष निवेदन पेश गरेर पनि एउटा त्यो संवादको श्रृङ्खलाहरूलाई जोड्ने जुन एउटा परिपाटी भनेर एउटा समिति नै गठन गरेर यहाँ भेट्ने, यति बजे भेट्ने, यसरी जाने भनेर विभिन्न तह र तबकाका विद्वान वर्गहरू बिचको त्यो एउटा सभा जसले चाहिँ यो हक दाबी सही हो अथवा होइन भनेर तार्किक निष्कर्ष दिने भनेर जुन किसिमको एउटा त्यो बैठकको आयोजना गरिएको छ, त्यहाँ जाँदाखेरि पनि सतही बैठक जस्तोमा मात्रै क्यारेक्टरहरू गइरहेको जस्तो देखिँदैन।
किनभने त्यहाँ प्रवेश गर्दै गर्दाखेरिको, त्यहाँ छिर्दै गर्दाखेरिका हाम्रा प्राचीन कलाकृतिहरू, त्यसका मूल्य मान्यताहरू, त्यसको रङरोगन, त्यसको त्यो निहुरिएर जाने त्यो स्ट्रक्चर, ती सबैले यो किताब पढ्दै गर्दाखेरि हरेक पाठकले चाहिँ कुनै एउटा सुन्दर चलचित्र हेरिरहे जस्तो महसुस, त्यो दृश्यहरूको महसुस पनि गर्न सक्दछ। र त्यसबाट एउटा तार्किक निष्कर्षमा नपुगिसकेपछि अब कथा कतातिर जान्छ होला, अब के हुन्छ होला भन्ने खालको कुतूहलता फेरि पाठकवर्गमा त्यसले चाहिँ त्यो कुतूहलताको पुनरावृत्ति गराइदिन्छ। र अनि त्यस क्रममा सपनामा देख्ने स्वप्न बिम्बहरू, त्यसै गरेर चाहिँ त्यो पात्र, त्यो ज्याक भन्ने जुन पात्र छ उसको मनोवृत्तिमा खेल्ने विभिन्न उतार चढावहरू र ती विभिन्न प्रवेगहरू जसलाई हामीले चाहिँ मनोविज्ञान पनि भन्छौँ, त्यो मनोवैज्ञानिक पक्षलाई पनि अति सुन्दर ढङ्गले यहाँ प्रस्तुत गरिएको छ। बिम्ब प्रतीकका दृष्टिकोणले हेर्दाखेरि हिमताल फुटेर जसरी छताछुल्ल हुन्छ विचार र भावनाहरू, त्यो लेखाइको प्रवाह पनि त्यसरी नै छताछुल्ल बनेर अगाडि बढिरहेको छ। पोखिएको मात्रै छैन, फुट्नु भनेको पोखिनु मात्रै होइन, फैलनु पनि हो। यो उपन्यासमा चाहिँ जसरी विचार, भावना र दृष्टिकोणहरू मिथमाथि टेकेर फुटेका मात्रै छैनन्, फैलिएका छन् भन्ने मैले महसुस गरेको छु। भाषा शैली अत्यन्त रोचक छ, आकर्षक छ। पढ्दै जाँदाखेरि हरेकले आकर्षक ढङ्गले यसलाई महसुस गर्न सक्दछन् र अन्तिमसम्म यति सरल बग्दै गइरहेका उपन्यासहरू सायदै कमै लेखिन्छन्। हुन त किताबहरू लेखिरहेकै हुन्छ, तैपनि काहीँ न काहीँ केही न केही अपुग जस्तो भइरहेको हुन्छ र यसमा चाहिँ त्यो क्रम कम छ जस्तो मलाई लाग्छ। यति सरल, यति सहज, यति सम्प्रेष्य ढङ्गबाट आएको छ मिथकको हकदावी भन्ने उपन्यास। म उपन्यासकारलाई फेरि एकपटक औपचारिक रूपमा हार्दिक बधाई ज्ञापन गर्दछु र यस कृतिको पूर्ण सफलताको कामना गर्दै मेरा केही शब्दहरू यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।
आज उहाँको किताबको लोकार्पण भयो। मलाई अनिलजी यस्तो लेख्छन् त जस्तो लाग्थ्यो कि मलाई। उहाँ मसँग अफिसमा काम गर्दाखेरि पाठ्यक्रममा थिएँ, त्यतिखेर कार्यकारी निर्देशक थिएँ म। उहाँ चाहिँ सुब्बा सर हुनुहुन्थ्यो कि होइन, त्यो फोटोग्राफर थियो कि के थियो कि तपाईँको पद है म जाँदाखेरि। अनि एकदम कम बोल्ने, पोखराको हो अरे भन्ने सुने मैले, म पनि पोखराको हो। बोलाउन खोजेँ टाढा जान्थ्यो कि, त्यति नजिकै नआउने। उहाँ इन्ट्रोभर्ट थियो वास्तवमा, त्यति नखोल्ने। यो पोखराको को हो यो अनिल कार्की? अब त्यसपछि यहाँ आएपछि मैले यो गणेश भट्टराईलाई सोधेँ कि यो अनिल कार्की भन्ने कस्तो मान्छे हो, घर पोखरा भन्छ, अनि यसो नजिक बनाउनु खोज्दैन है, इन्ट्रोभर्ट टाइपको भनेको होइन, यो त कन्धरा ग्रुपको हो भन्नुभयो। त्यो पनि थाहा थिएन मलाई, त्यो कन्धरा ब्यान्ड थियो नि गीतको, कन्धराको हो यो, यो त गीत सित गाउने यताउता बजाउने मान्छे भन्नुभयो। त्यो पनि म पत्याउँदै पत्याइनँ कि उसको त्यो देख्दा मैले पत्याउँदै पत्याइनँ। अनि यहाँ मैले हाम्रो एसकेडी होइन सन्तोषकोमा अब मेरो किताब छ है, त्यहाँ काम गरिरहन्छु, उहाँ कहाँ आइरहन्छु। यो को पाण्डुलिपि यो को अनिल कार्की हो? त्यो पोखराको त होइन अनिल कार्की, यो त हो रहेछ फेरि, यस्तो पनि लेख्ने रहेछ फेरि अनिलले भन्ने मलाई लाग्यो। फेरि यो लेख्ने भन्ने पनि मलाई थाहा थिएन। भनेपछि अहिले पनि तपाईँले यो अनिलले लेखेको भनेर पत्याउँदै मलाई पत्याउनै गाह्रो, ए हो र साँच्चै लेखा हो र होइन। उहाँ चाहिँ त्यो बाहिर नदेखिने टाइपको मान्छे हुनुहुँदो रहेछ। हामी त अलिकति गरे पनि देखाइहाल्ने नि, हाम्रो त यो तपाईँ टिकटक भएर हालेर देखाउनु पर्ने होइन, युट्युबमा हाल्नु पर्ने के के छ नि अहिलेको। तर अनिलको त्यो मैले नदेखे पछि यो अनि यो मिथकको हकदावी भन्ने यो टाइटलै फेरि अचम्मको छ फेरि। अनि मैले एकचोटि सोधेँ होइन, तपाईँले वास्तवमा यो लेख्नलाई यसो हल्का फुल्का लेखेर त भएन, अब यहाँ त मिथकको हकदावी भनेर यो वास्तवमा रातो मच्छिन्द्रनाथको फोटो सम्बन्धी कथा छ यहाँ, त त्यसको लागि त अध्ययन गर्नु पऱ्यो नि, यत्तिकै लेख्थ्यो त भएन नि। कसैलाई मिथक भनेको जहिले पनि के भने कल्चरसँग जोडिएको हुन्छ होइन, संस्कृतिसँग जोडिएको हुन्छ। त्यो विज्ञान सम्मत वैज्ञानिक अथवा ऐतिहासिक प्रुफ हुँदैन, कहीँ लेखिएको त्यो शिलालेख भेटिएको यस्तो यस्तो हुँदैन, तर मान्छेले विश्वास गरेरै आएको छ, हामीले पनि गरिरहेछौँ होइन। गाउँघरमा गएर नाग त्यो ढुङ्गालाई नागको थान भनेर पूजा गरिरहेको छ त हामीले, त्यो ढुङ्गा छ त्यहीँ नागथान भनेको छ, त्यहीँ पूजा गरिरहेको छ होइन। देउराली भन्यो के भन्यो धेरै छन् हामीलाई। र उहाँले जुन लेख्नु भएको छ मिथक, मिथक भनेको वास्तवमा त्यो धेरै छन् हाम्रा मिथकहरू, अब वेस्टर्नतिर पनि छन्, अब हाम्रो इस्टर्नतिर पनि भयो, हाम्रो हिन्दूमा नि छ, बुद्धिस्टमा नि छ, सबैतिर मिथकहरू हुन्छ। विश्वास हो त फेरि हामीले छोडेका छैनौँ, मान्छौँ पनि। अब यो कुरा चाहिँ फेरि लेख्दा जाँदाखेरि कसैको कल्चरमा त्यसले थोरै पनि प्रश्न उठाइदियो भने त त्यो त किताब त जलाउँछ नि हेर्नु। त्यस्तो मिथकको कुराहरू, त्यसले मिथकको कुरा बुझ्नलाई पुरा पढ्नुपर्छ। एकचोटि हामीले के अरे ब्याचलरमा जस्तो लाग्छ, ब्याचलरमै हो कि हामी यो गोपी शेरचनको एउटा कविता थियो, यहाँ सधैँ गुलिभर आउँछन्, हामी लिलीपुटका मान्छेहरू गुलिभरलाई हामी महान ठान्छौँ भने। अब मैले बुझेँ बुझिनँ, मैले सोधेँ सरलाई यो गुलिभर भने के, लिलीपुट भने के भने यो मिथ हो, यो पश्चिमीतिर यसलाई मिथ भन्छ। तपाईँले गुलिभर ट्राभल भन्ने कथा कहीँ पाउनु पढ्नुहोस् त, त्यसले बुझिन्छ भनेको थियो कि। भने गुलिभर भनेको यात्री रहेछ, त यस्तो ठाउँमा गयो कि त्यहाँ एकदम विद्य मान्छे थिए अरे कि, साना साना होचा, गुलिभर एकदम अग्लो, त्यसकारण उनीहरूले गुलिभरलाई देखेपछि के भने यो त महामानव हो, यति ठुलो मान्छे भनेर कोही उसको शरीरमा चढ्ने, कोही टाउकामा पुग्ने, कोही यता झुन्डिने गर्थे भनेर त्यसले लेखाएको छ कि। भनेपछि हामीलाई त्यसले त्यो मिथकले के दियो त सन्देश भनेपछि हाम्रो यहाँ आउने सबै गोरा छाला भएका जतिलाई हामीले एकदम विद्वान मान्यौँ होइन, गोरा छाला भएपछि बेसरी पढेका जान्ने भन्यौँ। हामी जहिले पनि सानो उनीहरूलाई महामानव मानेर हामी लिलीपुटका मान्छे जस्ता विद्य मान्छे भयौँ भनेको छ कि। भनेपछि यस्ता कुराहरू त त्यो नपढी थाहा हुँदैन भने जस्तै यो मिथकको हकदावी के मिथक हो त? मिथक त धेरै हुन्छ नि। अब यसो हेर्दा हकदावी भनेपछि यहाँ त भोटो मेरो भोटो दाबी छ भने आऊ भन्छ त्यहाँ गुठी संस्थानको प्रमुखले, त्यसैले त्यो दाबी हो कि भन्ने त्यो पनि यसो पल्टाएर हेरे हुनाले थाहा पाएको मैले। अब त्यो कुराहरू पनि बुझ्नको लागि यो चाहिँ पढ्नुपर्छ। ऐतिहासिक पौराणिक भनौँ नि, यो पौराणिक किसिमले विषयवस्तु भएको हुनाले हामीलाई पनि रुचिको विषय हुनसक्छ। यति भन्दै म चाहिँ अनिलले अर्को के लेख्नुहुन्छ थाहा छैन, कन्दरा समूह बिउजाउनु भयो बिउजाउनु भएन पोखरा गयो थाहा छैन, थप सिर्जना चाहिँ गर्नुहोस्। धन्यवाद, नमस्कार।
अब अनिल सर कन्दरा बयानतिर लाग्नु भएको रहेछ। त्यो इतिहास त हामीलाई थाहा थिएन। हामीले त अहिले नयाँ यो मिथकको हकदावी भन्ने उपन्यास पढिसकेपछि यो हातमा आइसके पछाडि मात्रै र उहाँले यो वर्षौँदेखि चिनिरहे समूहहरू पोखरातिरै दुवैजना, अनि त्यो भयो। मलाई चाहिँ नि यो नाम नलेखिकन यो उपन्यास दिएको भएदेखि उपन्यासकार ललितपुरकै कोही नेवार हो कि भन्ने मलाई लाग्न सक्छ होइन, किन भन्दा त्यो विषय त्यहाँ मच्छिन्द्रनाथको कुरो छ। मच्छिन्द्रनाथको कुरो चाहिँ के रहेछ भने मच्छिन्द्रनाथको अहिले भोटो देखाइरहेका छन्, भोटो देखाउँछन्। त्यो भोटो कहिलेदेखि देखाउन थालेको भन्ने थाहा छैन। कुनै बेला चाहिँ नि एउटा मान्छेले कुनै नागको महारानी रानीको उपचार गर्दैछ, नाग चाहिँ खुसी भएर उसलाई भोटो दिए कि एकदम हिरा रत्न जडित भोटो दिए। त्यो भोटो अब किसानलाई दिए, किसानले यसो खेतको डिलमा राखेर खेत खन्दै गर्दाखेरि एउटा राक्षस आएर भोटो चोरेर लिएर गयो। लिएर गइसकेपछि अर्कोचोटि त्यो के भात छर्ने खालको जात्रामा चाहिँ त्यो राक्षस पनि त्यो भोटो लाएर आएछ। किसानले चाहिँ यो भोटो त मेरो हो भनेछ, अनि त्यहाँबाट राक्षसले मेरै हो भनेछ। त्यस पछाडि यो के गर्ने त भन्दा दुइटै राजा भाटमा गएछन्। राजाले ल भन तिमीहरूको यो भोटो कसको हो, प्रमाण देऊ भनेर सोधे। त्यस पछाडि ती दुइटैले बलियो प्रमाण दिन सकेनन्। नसकिसके पछाडि अब जहिले जसले यो भोटो मेरो हो भनेर प्रमाण लिएर आउँछ त्यही दिनदेखि यो भोटो उसको हुन्छ भने। अनि त्यस पछाडि त्यो दिनदेखि प्रत्येक वर्ष यो मच्छिन्द्रनाथको जात्रामा भोटो देखाउने र कसको यो भोटो छ, कसैसँग प्रमाण छ भने लिएर जाऊ। यो कति रमाइलो कथा, यो चाहिँ पुरानो, यो यहाँको कथा होइन। फेरि मैले यो उपन्यासको कथा यो त जहाँ पनि पढ्नु पाउनुहुन्छ तपाईँले, यो चाहिँ अन्तरै पढ्न पाउनुहुन्छ। नेपालका संस्कृति सम्बन्धी लेखिएका सबै किताब कुराहरूमा चाहिँ यो पाउनुहुन्छ। अब यो कथालाई चाहिँ टिपेर उहाँले उपन्यास लेख्नु भएको के, त्यस कारणले यो उपन्यास यति चाहिँ रोचक विषयमा छ। अनि यो उमेरमा आएर, यो समयमा आएर एउटाले चाहिँ यो भोटो मेरो हो भनिदिन्छ कि जात्रामा।
यत्र हजारौँको भिडमा उपस्थित भएर त्यो भोटो मेरो हो भन्यो, यही हो। अब त्यहाँ उसको भोटो हो कि होइन, कसरी हो, के गरी हो थाहा पाउनलाई चाहिँ यो उपन्यास पढ्नुपर्छ। र त्यो पढ्दै जाँदा मलाई चाहिँ कार्यक्रम सञ्चालकले किताब पढ्नुपर्ने त होइन नि त, अगाडि पछाडि लेखकको नाम हेर्नेदेखि त पुगिहाल्थ्यो। अनि हिजो लैसकेपछि एक दुई पेज, दुई चार पेज त हेरौँ त के रहेछ भन्ने लाग्यो कि। खासमा अब यो मिथकको हकदावी भने अनि उपन्यास भनेको छ, यो उपन्यासलाई उपन्यास हो कि के हो भने जस्तो शीर्षकले चाहिँ उपन्यासै हो भने जस्तो बुझ्न अलिक गाह्रो छ। यो सांस्कृतिक किताब हो कि भने जस्तो लाग्छ क्या। तर अब तल उपन्यास हो भनेर खुलाइसकेपछि चाहिँ के रहेछ त उपन्यासको कथा कस्तो रहेछ भनेर अलिकति दुई चार पेज चाहिँ स्वाद लिउँ भनेको। त्यस पछाडि मैले अब स्वाद लिउँ लिउँ भन्दा भन्दै हिजो लगाएँ भनेपछि आज लगभग लगभग आधीभन्दा बढी उपन्यास पढेँ। यो कार्यक्रम यता चलन आउनुपर्ने भएर आइयो, नत्र यति बेला मैले यो उपन्यास पढिसकेँ। यो पढ्न सुरु गरिसके पछाडि त्यो कथाले चाहिँ तानिरहन्छ क्या, यो लोकबाट अर्कै लोकमा लिएर जान्छ क्या। भैरवहरूसँग गफ गर्नु पुर्याइदिन्छ हामीलाई। हामीहरू देखिरहेछौँ, हामी त जावलाखेल गइरहेछौँ, त्यो चाहिँ जात्रा हामी सधैँ हेरिरहेछौँ, तर त्यही जात्राभित्र यस्तो रहस्यमय कथा रहेछ। त्यो कथा उहाँले आज चाहिँ हामी माझ ल्याइदिनु भएको छ। उहाँलाई धेरै धेरै बधाई छ। किताबको शुभकामना, म सफलताको शुभकामना म पनि व्यक्त गर्छु। र यस पछाडिको आफ्नो लेखकीय मन्तव्य राखिदिनु हुनको लागि म उपन्यासकार अनिल कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पर्व भन्छन्, कसरी किताब चाहिँ रचना भयो त भन्ने खालको थोरै, म धेरै त मलाई चाहिँ खासै पृष्ठपोषणै चाहिने हो, अहिले त म नबोल्नु पर्ने हो, तर अलिकति रचना गर्व मात्रै थोरै कसरी लेखेँ भन्नेमा थोरै 2 मिनट लिन चाहन्छु। पहिलो त म वास्तवमा यो उपन्यास आइरहँदा म यो नेवा समुदायप्रति एकदमै चाहिँ आभार पनि प्रकट गर्न चाहन्छु, जुन चाहिँ यो जात्रा पर्व हाम्रो उपत्यकामा र उपत्यका बाहिर पनि जुन प्रकारले मिथकीय उसलाई चाहिँ भावभावले सिँचेर रथमा आस्थाको दियो बालेर जुन चाहिँ जात्रा पर्व चलिराखेको छ, त्यसको लागि पुस्तौँ पुस्तादेखि र एउटा नेपालको पहिचान पनि भएको छ। त्यो सिङ्गो समुदायप्रति म चाहिँ आभार प्रकट गर्न चाहन्छु। त्यसबाट यस्ता कथाहरू पनि मैले लिन पाएँ भन्ने अभिप्रायले पनि। र अर्को चाहिँ यसको ठ्याक्कै कथा अब अघि आइसकेको छ, म छोटो मात्रै। यस्ता जात्रा पर्व धेरै छन् र नेपालको सबैभन्दा बढी लामो चल्ने जात्रा मच्छिन्द्रनाथ रहेछ, भर्खरै मात्र सकिएको छ त्यो। र मच्छिन्द्रनाथ र भोटो जात्रा फेरि फरक मिथकमा छ, एउटै होइन त्यो। तर मच्छिन्द्रनाथको अन्तिम दिन क्लाइमेक्सका रूपमा भोटो देखाइँदो रहेछ। अघि रोबोट सरले भन्नुभयो मिथकको हकदावी भन्दा अलिकति उपन्यास जस्तो लाग्दैन कि भन्ने त्यो हामीलाई लागेको पनि थियो। तर मिथक भन्ने अघि खराब सरले पनि भन्नुभएको छ, मिथक भन्ने शब्द चाहिँ मलाई एकदम रोचक लाग्यो। अनि अङ्ग्रेजीमा माइथोलोजी, my myth भन्ने चलन छ। शब्दार्थ हेर्दा चाहिँ मिथ्या भनेको मिथ्यामा क प्रत्यय लागेर आएको रहेछ। मिथ्या भनेको वास्तवमा झुटै हो। मलाई त्यसले किन तान्यो भन्दा यत्रो चाहिँ पुस्तौँ पुस्तादेखि एउटा समुदायले सिङ्गो रथ तानेको छ, सिङ्गो आस्था तानेको छ, रथका पाङ्राहरू उडाइराखेको छ भने त्यो झुटो हो त भन्ने खालको त्यसले चाहिँ मलाई अलिक बेसी तान्यो। र तानेर त्यो चाहिँ मिथक, अर्को मिथकको फेरि छुट्टै परिभाषा के रहेछ भने अङ्ग्रेजीमा चाहिँ एउटा यस्तो झुट जसलाई चाहिँ फेब्रिकेसन, एकदम चाहिँ त्यसमा बुट्टा भरेर बनाइएको झुट हो भन्दो रहेछ भने नेपाली मिथकमा चाहिँ झुटै भन्ने पनि होइन, एउटा भ्रम हो, तर समाजले अङ्गीकार गर्दै एउटा कथा बुन्दै त्यसलाई चाहिँ अगाडि बढाउँदै पुस्तौँ पुस्ता तानिएको कथा लोककथा हो भन्दो रहेछ। त्यही भएर त्यो शब्द आफैमा एउटा सिङ्गो भनौँ न उपत्यकामा चाहिँ एउटा समुदायले सिङ्गो पुस्तौँ पुस्तादेखि जुन मिथकलाई आफ्नो त्यहाँको रथमा अब विभिन्न प्रकारका जात्राहरू हुन्छ, भक्तपुरतिर बिस्के जात्राहरू पनि छ, तर यो मच्छिन्द्रनाथमा चाहिँ फेरि ललितपुर, भक्तपुर र भक्तपुरको एउटा ज्यापु वैद्य भन्ने रहेछ त्यो भोटोवाला, ललितपुरमा चाहिँ यो कार्यक्रम जुन यो जात्रा हुने र काठमाडौँ पनि जोडिएको हुँदा यो मिथक चाहिँ मलाई अलिक प्रभावित, यसले चाहिँ अझै प्रभावित तुल्यायो मलाई। र अर्को चाहिँ त्यो भोटो चाहिँ फेरि छुट्टै अर्को मिथक जोडिएको रहेछ। त्यो भनेको अघि सरले भनिहाल्नुभयो भोटो कसको हो भनेर देखाउने चलन। अनि मलाई चाहिँ अझै त्यसले किन तान्यो भने यदि एउटा पहिला पहिला राजा हुँदै देशैव्यापी हामीलाई बिदा हुँदो रहेछ, एउटा पर्व जसलाई देश राष्ट्रले नै ओन गरिराखेको छ, बिदा मनाउँछ, जुम्लामा बसेर पनि यो जात्रालाई बिदा मनाइराखेको छ किन भन्ने खालको प्रश्न मलाई। र अहिले चाहिँ उपत्यकालाई मात्रै बिदा हुन्छ र त्यहाँ सिङ्गो नेपाल प्रमुख राष्ट्रपति नै त्यहाँ गएर बस्नुहुन्छ। त्यसको गरिमा त्यति ओजपूर्ण छ त्यो मच्छिन्द्रनाथको जात्राको, त्यो भोटोको क्लाइमेक्स यति ओजपूर्ण छ भने यसैलाई किन नलिउँ र चाहिँ भोटो कसको हो भनेर सोध त्यहाँ। र त्यसपछि कल्पना सुरु हुन्छ। त्यसपछि एउटा मेरो पात्रले त्यो भोटोको हकदावी गर्छ। अनि त्यस पछाडि अगाडि त अब हजुरहरूले मलाई पृष्ठपोषण चाहिन्छ, हजुरहरूको हातमा आउँछ नै। त्यसपछि त्यो पात्रले गरेको सङ्घर्ष, जात्रा के हो, उसले गरेको चाहिँ अलौकिक त्यो यात्राहरूको वर्णन चाहिँ समग्रमा यो उपन्यास हो भन्दै म फेरि हजुरहरूलाई म धेरै समय लिन्न। यो मेरो यो छोटो समयको निमन्त्रणा पनि स्वीकार गरेर यहाँसम्म साथ सहयोगको लागि आउनुभयो। म सम्पूर्ण साहित्य कला अनुरागी सम्पूर्ण साथीभाइलाई धन्यवाद ज्ञापन गर्दै आभार प्रकट गर्दै बिदा हुन चाहन्छु।
यहाँ टेबलमा तयार छ। किताब लिएर जाँदाखेरि नै लेखकलाई सबभन्दा ठुलो उपहार हो भनेर अघि प्रमुख अतिथिजीले भनिसक्नु भएको छ। हामी साह्रै राम्रो कार्यक्रममा उपस्थित भयौँ। विषय साह्रै राम्रो के, सांस्कृतिक विषय भन्ने बित्तिकै अब त्यो यसै राम्रो हुन्छ। त्यहाँमाथि अब यो हाम्रा गाउँ ठाउँ सहर बजार हाम्रो लागि पो सहर त यहीँ बसिरहेका आदिवासी भनिएका नेवारहरूको लागि त गाउँै हो नि त यो त, होइन? हामी बाहिरबाट आउँदा आउँदा सहर भयो, उनीहरूले त यहाँ खोपामा भीमसेन राखेर पनि यहीँ पूजा गरेको हो, अनि बारीको नागलाई पनि यहीँ पूजा गरेको हो। अब नाग ती बारी थिए होला नि, खेत थियो होला नि, अहिले चोक भए बजार भए त्यहीँ जात्रा भइरहेछ। एउटा सांस्कृतिक ठाउँ काठमाडौँ, त्यो ललितपुर, र त्यहाँको पनि एकदम यो सबैभन्दा चर्चित विषय हो, होइन? त्यो भोटो पनि दुई थरी मान्छेहरूले चाहिँ मेरो भन्दा रहेछन् कि, एउटा दक्षिणकालीतिरबाट आएका वज्राचार्यहरूले, एउटा चाहिँ त्यही त्यो किसान वैद्य, होइन? दुई थरीले भनेर छन्। यो कस्तो रमाइलो कि उस बेलादेखि यो भोटो कसको हो भनेर छोडेका अहिलेसम्म त्यो भोटो मेरो हो भनिरहेको छ। यसले के बुझाउनु खोजिरहेको छ त? होला नि त, यो कतिपय मान्छेहरूले यो खेत मेरो हो भनिरहेका होलान्, ती गए होलान् बिचरा खेत छोडेर, होइन? यो घर मेरो हो भनिरहेका होलान्, ती पनि गए होलान्। यस्तो खालको जीवनको कुनै सत्यलाई बोध गराउनलाई पो त्यो भोटो जात्रा सुरु भयो होला। त्यो कुरोलाई चाहिँ अर्कोले अर्को किंवदन्ती हालेर अब नाग यी अरू पात्रहरू थपेर त्यस्तो बनाए होलान्। यो यसै भन्नु सकिन्छ। त्यही भएर यो पुरा कथा, पुरा कथा भने पुरानो कथा क्या, मिथक भनेको के भने पहिला भएको भनिएको र त्यसैलाई विश्वास गरेर हामी बाँचिरहेको, त्यसैले हाम्रो जीवनलाई रङ्गिन बनाइरहेको, मजा बाँच्ने एउटा आधार दिइरहेको, जीवनमा रस प्रदान गरिरहेको यस्तो विषयलाई आज यहाँ ल्यायो। अब यस पछाडि लगेर यसबाट झन् रस लिएर आनन्द लिने र ओहो यस्तो रहेछ भन्ने त पाठकहरूको काम हो। अब यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुनको लागि म आजका सभाध्यक्ष आदरणीय पुष्पराज पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। उहाँ महाकवि पनि हो, उहाँको महाकाव्य पनि मैले छापेको छु र उहाँले अनुवाद गर्नुभएको चाणक्य नीति पनि हालसालै प्रकाशित भएको छ। धन्यवाद प्रमुख अतिथिज्यू, समीक्षकज्यू, लेखक, मञ्चमा आसीन सबै र आदरणीय उपस्थित हाम्रो निमन्त्रणालाई छोटो समयको निमन्त्रणालाई स्वीकार गरेर पालिदिनु भएको सम्पूर्णमा हामी ऋणी छौँ। अनिल सर, म शिखा पुस्तकको तर्फबाट। अघि खगडा सरले भने जस्तै हामी पनि यहाँ शिखाको परिवार ठुला छौँ, धेरै छौँ। खगडा सरको पनि मैले किताब छापेको छु, हेम सरको छापेको छु, अनिल सरको आज एउटा सार्वजनिक भयो, सरको छापेको छु, होइन? यही भएर सरको 14जना निजामती कर्मचारीको बेलाको थियो भने अहिले ती 14-15जना फेरि लेखकको पनि यहाँ हामी उपस्थित छौँ। सबैजनालाई हार्दिक आभार व्यक्त गर्दछु। यो लोकार्पण समारोहको रमाइलो पक्ष भनेको चाहिँ पुस्तकमाथि लेखकको हस्ताक्षर लिने र फोटो सेसन गर्ने हो। औपचारिक रूपमा हाम्रो कार्यक्रम समापन भए पनि अब हामी चिया खाजा खान्छौँ र लेखकसँग अन्तर्क्रिया गर्छौँ, किताबमाथि हस्ताक्षर गरेको किताब लिन्छौँ र फोटो खिच्छौँ। यहाँहरूलाई हतार छैन, समय भइन्जेल बस्नु होला, हामी पनि।